गुड मर्निङ हाम्रो बहिनी बिचरा बिहान। मर्निङ भतिज, गुड मर्निङ।
काका होइन, यो अहिले त म त्यो पेट्रोल भरेकै छैन।
हजुर, आजको के छ हो
एकदम रमाइलो, धन्यवाद।
तपाईँको? हो रमाइलो। निन्द्रा गुड मर्निङ मर्निङ भाइ, गुड मर्निङ।
गुड मर्निङ हजुर।
कस्तो भयो निन्द्रा?
एकदम सुतिरहनु लागेको थियो।
आइहाल्यो ल।
रुखमुनि त्यस्तो तपस्या गरेछ, म नि गर्छु भनेर आउँछ होला अब दाइ।
ल सिनाथान डाँडा आइपुग्यो। वाइटबाट साउथ हन्टनको लागि फेरीमा यात्रा।
होलिडे चाहिँ मलाई एकदम फन्टास्टिक।
फन्टास्टिक है, रमाइलो।
रमाइलो हुन्छ। Thank you भाइ, thank you.
सोचेको भन्दा रमाइलो भयो।
Short and sweet. हजुर दाइ,
Thank you. एकदमै सोचेको भन्दा रमाइलो भयो।
भ्रमण
नमस्कार, एकदम रमाइलो।
रमाइलो भयो है।
सोचे भन्दा पनि मनोरञ्जन अनि एकदमै सफलता भयो।
एकदमै अब फन्टास्टिक भयो,
हजुर,
एकदम रमाइलो भयो, इन्जोय।
कस्तो भयो भ्रमण?
एक्सलेन्ट दाइ।
एक्सिलेन्ट है,
आम्मा।
जाने यात्रा चाहिँ साह्रै राम्रो भयो। अहिले हामी बोटमा आइरहेछ।
एकदम रमाइलो सोल्टी।
रमाइलो भयो है।
3 दिनको हाम्रो ग्रुप टुर एकदम रमाइलो छ।
हजुर सोल्टी, हजुर। ल अब आज हाम्रो लास्ट डे है यो। Good morning everybody, good morning. ल आजको डे 3 चाहिँ अब हाम्रो डे 3 चाहिँ अब यी ब्रेकफास्टबाट सुरु हुँदैछ है।
ल गुड मर्निङ दाइ। डे 3 यता यता नि अब फेरि नराम्रो मान्छे फेरि उल्टो
अब हाम्रो आज अन्तिम दिन, ल अन्तिम दिनमा अब यो हाम्रो अहिले यो चिया पानी हुँदैछ, कफी चिया ब्रेकफास्ट है।
जसले हान्यो त्यसले जाने भने जस्तो जसले खायो त्यसले जाने।
ल अलिअलि अब हाइलाइट
ससेस हाल्नु, अन्डा हाल्नु मलाई हाल्नु, तरकारी हाल्नु मलाई हाल्नु। दाइ खाने हजुर।
यता चाहिँ सरसफाइ चल्दैछ है। ल हाम्रो बहिनी बिचरा बिहानदेखि खटे खटे छ अहिलेसम्म।
खाना यहाँ
आज अन्तिम दिन सरसफाइ कार्यक्रम चल्दैछ। गुड मर्निङ भान्जी, गुड मर्निङ, गुड मर्निङ बहिनी। ल सरसफाइ कार्यक्रम है आज अन्तिम दिन।
खानु खानु
सरसफाइ खानापिना त्यहाँबाट ह्यान्डओभर गर्नु पऱ्यो नि त है फेरि। ल गुड मर्निङ भतिज, गुड मर्निङ।
काका होइन, यो अहिले त म त्यो पेट्रोल भरेकै छैन, त्यसले आउँदैन काका बोल्न त, माफ गर्नुहोस्।
हजुर, आजको के छ हो? ए ए हो, अब बाँकी नै छ। ए ल ल,
भनेपछि ब्याट्री सक्यो।
अब पेट्रोल ब्याट्री सक्यो, रिचार्ज गरेपछि मात्रै हुन्छ काका।
ए ए जस्ट गुड मर्निङ मात्रै, good morning.
anyway good Morning. अब हाम्रो लास्ट डे आज होइन काका, गर्दाखेरि
लास्ट डे अब ब्रेकफास्टबाट सुरु हुँदैछ।
डे 3
ल हजुर।
इन्जोय गर्नुहोस् ब्रेकफास्ट।
ल कस्तो भयो तपाईँको?
एकदम रमाइलो, धन्यवाद।
हो रमाइलो। निन्द्रा गुड मर्निङ बहिनी, कस्तो भयो निन्द्रा? कस्तो भयो?
एकदम राम्रो, सबै थोक खानपिन।
राम्रो भयो है।
भयो अब खाजा खाँदै
ल यता दाजुभाइहरूको कस्तो भयो?
परम सुखम सन्तोकम आनन्दम, त्यही हो।
हो आनन्द है। जेठान तपाईँको कस्तो भयो निन्द्रा?
जीवन सारा जे भने त्यही हुन्छ।
हो दिदीको राम्रो, भाउजू
आनन्दमा सन्तोक मान्ने हो, सन्तोक ठुलो कुरा हो क्या।
राम्रो भयो है। बहिनी रमाइलो है। यता बहिनीले चिया बनाउनु लाग्नु भएको रहेछ। बहिनी ल गुड मर्निङ।
हजुर दाइ, गुड मर्निङ दाइ।
ल चिया बनाउनु भएको?
हजुर दाइ, कफी बनाए दाइ।
ए ए कफी।
हजुर हजुर, लिनुभयो?
ए निन्द्रा मैले त खाएँ। निन्द्रा कस्तो भयो?
एकदम ठिक भयो दाइ। अब आजको दुई रातको निन्द्रा हो त, दुई रातको निन्द्रा राम्रै दाइ।
ए है, दुई रात, आज लास्ट डे।
लास्ट डे दाइ, अब उठिन लागेछ छुट्ने बेलामा।
छुट्ने बेला बिस्तारै। ल
घर जान मन लाग्छ छैन, के गर्ने, जानै पर्यो।
ल गुड मर्निङ भाइ, गुड मर्निङ।
गुड मर्निङ हजुर।
कस्तो भयो निन्द्रा?
एकदम सुतिरहनु लागेको थियो।
अब जाने बेला भइगयो है।
उठाइहाल्यो, जाने बेला भइगयो।
के गर्ने है, मन नलाइ नलाइ पनि जानै पर्यो अब।
पऱ्यो पऱ्यो।
ल ठिक छ। दुई दिनको बसाइपछि आज चाहिँ हामी 1 बजे चाबी ह्यान्डओभर गरेर जाँदैछौँ। यो चाहिँ हामी 2 रातसम्म यहाँ हामी पार्टी खायौँ, बार्बक्यू प्लस मेसिङ यो ठाउँमा खायो। आज चाहिँ सरसफाइ गरेर ह्यान्डओभर गर्दैछौँ हामी।
यस्तो छ यहाँ चाहिँ। आज चाहिँ मौसम एकदमै शीतल छ। बिहान एकैछिन पानी परेको थियो, तर अहिले चाहिँ पानी रोकिएको छ।
कोजी बस्यो, कोजीबाट नै
10,000 ठ्याक्कै एकजना हालिदिएर सिधै जित्छ भनेर।
ल डिस्टर्ब गरेँ तपाईँहरूलाई। Good morning.
यहाँबाट।
Good morning.
कस्तो भयो निन्द्रा तपाईँको?
एकदम स्पेसल भयो आजको हाम्रो चाहिँ
स्पेसल भयो है।
10,000 यो
आमासमा चाहिँ टुर चाहिँ
हजुर, आज लास्ट डे। ल सोल्टी हजुर गुड मर्निङ।
हजुर, हो सोल्टी, एकदमै रमाइलो भयो टुर, निन्द्रा राम्रै भयो।
हजुर रमाइलो भयो, निन्द्रा राम्रो भयो तपाईँको?
कोही त अलि बेलासम्म बस्यो अरे भनेको सुन्छ।
हजुर हजुर, आज लास्ट डे हाम्रो है।
हजुर हजुर हजुर
अब 1 बजे चाहिँ निस्किनु पर्ने हामी है।
हजुर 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 हजुर।
जस रमाइलो भइरहेछ। गुड मर्निङ भाइ।
गुड मर्निङ दाइ, गुड मर्निङ, नमस्कार नमस्कार।
गुड मर्निङ। कस्तो भयो निन्द्रा तपाईँको?
निन्द्रा राम्रै भयो।
राम्रो भयो है।
बाटो
ल ब्रदर कस्तो भयो तपाईँको? Good morning.
morning दाइ, एकदम ठिक भयो।
Good morning. ए है, हजुर।
हामी त डिफ्रेन्ट घरमा गएर हल्ला छैन के।
कतिखेर सुत्नुभयो तपाईँ?
2 बजे।
2 बजे।
हजुर, 2 बजी
ए म नि 2:30, 2:15 बजे के हो म सुतेको।
2 बजी होला।
ल ब्रदर कस्तो छ?
हुन्छ, thank you.
अनि अनि के अरे, अलि
गुड मर्निङ। गुड मर्निङ भाइ।
Good morning, good morning.
हजुर गुड मर्निङ। कस्तो भयो निन्द्रा?
उल्टो उल्टो नि बोल्छ अरे भनेको सुन्छु।
Good.
Good भयो है। आज लास्ट डे है।
कोहीले भन्थ्यो हामी।
Last day, अब लास्ट डे नि एक झ्याप दिएर जानुपर्छ।
3 दिनको है। ल भयो निन्द्रा राम्रो भयो है।
एकदम राम्रो दाइ। हजुर, होलिडेमा खान्छ नि अब खान्छ दाइ।
ल चिया खानुभयो? खाएको छैन।
हजुर, हुन्छ हुन्छ दाइ, thank you दाइ।
ल खानुहोस् न है। ल ल ल। सेकेन्ड रेस्ट रुम यहाँ हाम्रो होलिडे हाउसको यो चाहिँ बार हाउस। यहाँ चाहिँ यता बार डेस्क छ। यतापट्टि चाहिँ हामी गेमहरू पनि खेल्न मिल्ने खालको छ। ठुलो टेबल टेनिस गेमहरूको लागि पनि प्रबन्ध गरिएको रहेछ। यो ठाउँमा चाहिँ एकदम फरक छ। आज हाम्रो लास्ट डे, डे 3। यो चाहिँ डाइनिङ के है। ल अब चाहिँ बिस्तारै जाने हो। अब होलिडेको तेस्रो दिन हामी यतिखेर ब्रेकफास्ट लन्च खाएर अब चाहिँ घुम्न जानको लागि तयारी हुँदैछ। यतिखेर सामानहरू चाहिँ गाडीमा लोड हुँदैछ। अब सामान गाडीमा लोड गरिसकेपछि अब हामी घुमेर आज चाहिँ हामी फेरि अल्डरसट फार्नब्रो स्विन्डनतिर फर्किन्छ। यो चाहिँ हाम्रो होलिडे हाउस। सबैजना तयारी हुँदैछ फर्किनको लागि।
मादल सिकुम्ला भन्दा भन्दै 3 दिन त्यत्तिकै गयो। अनि हाम्रो दाइले कति राम्रो सारङ्गी बजाउँछ, उतो बजाउँदो रहेछ। हिजो हेर कस्तो गाउँला।
ल one welcome back to my YouTube vlog. आज चाहिँ हाम्रो आइल अफ वाइटको भ्रमण को तेस्रो दिन। हामी यहाँ 2 दिन बस्यो। आज चाहिँ हामी फर्किँदैछ। यो चाहिँ ठुलो रहेछ है ढुङ्गा त, गाउँघरतिरको ढुङ्गा, यस्तो ढुङ्गा त पाउँदैन नि है।
आउँदैन दाइ, अब हेर्नुहोस् त,
ल अब हामी यहाँ 2 दिन बस्यो, कस्तो लाग्यो तपाईँहरूको बसाइ, कस्तो भयो?
एकदम रमाइलो दाइ, सोच्नै नसकेको रमाइलो भयो दाइ।
हो?
अनि हेर्नुहोस् त, हाम्रो मैता गाउँमा यस्तै तारेगोडा भन्ने चौतारा छ होइन, यस्तै छ दाइ।
हजुर, यो ढुङ्गा गाउँघरको जस्तै लाग्यो है यो ढुङ्गा चाहिँ है।
हेर्नुहोस् त, आज म त्यही हजुर त्यही छेउमा बसेर फोटो खिचेको, एकदम मेरो मैता गाउँको याद आएको छ।
याद आयो हो। यो ढुङ्गा हाम्रो यो प्राय देख्दैन क्या यस्तो ढुङ्गाहरू, समुद्रमा पनि देख्दैन।
हजुर हजुर,
यहाँ चाहिँ यो
झारगाउँ उहाँ फुपूको चाहिँ त फेरि लप्से घर चाहिँ भङ्गिरी। अब मेरो चाहिँ हजुर
सँगै पढे हो तपाईँहरू? सँगै पढे हो?
फुपूहरू चाहिँ 10 बजे 10 क्लाससम्म, 10 क्लासमा हुँदा म चाहिँ गोरे स्कुल भर्खर 6 क्लासमा गएको थिएँ दाइ।
ए अन्त नि है। ल ल तब
हामी सँगै सँगै हो।
गाउँपालिका 7 लप्चे भैँगेनी झारगाउँ।
हजुर।
दारेगौँडाको सिमले डाँडा दारेगौँडाको याद आएको छ।
यो दारेगोडा चाहिँ सबैको दारेगोडा हो।
ए अन्त नि
त्यही भएर हामी चाहिँ अहिले दारेगौँडा सम्झेर
सम्झेर यो ढुङ्गामाथि बसेर फोटो खिच्दै है। ल ल ल बहिनी, ल thank you, thank you, bye.
हजुर दाइ, thank you दाइ, धन्यवाद।
ल ल ल ल bye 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 bye. ओ ल ल ल भयो अब। ल दुई रातको होलिडे घर पनि अब छोडिएर जाने भयो अब।
छोड्ने भयो।
ल रमाइलो भएको थियो।
यता कता दुईजना मात्रै हो र यो गाडीमा?
पछाडि दुईजना छ नि, चारजना मात्रै।
ए टोइलेट गयो क्या हो साँच्चै? अँ
टोइलेट गएर फर्केको।
हो, यसरी गाडी राख्दै
ल अब सबै निस्क्यो। ल यतिखेर चाहिँ अब ल बाई बाई होलिडे हाउस।
एउटा पछाडि बाँकी छ।
Bye holiday बिचरा कस्तो रमाइलो
हो, त्यो ऐनामा देखाउन देखिहाल्छ।
उम्।
सबै
होइन, त्यो के अरे सिटी रुममा सुत्नु पाए त अरू घर बुक गर्नु नपर्ला।
अँ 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 त्यो मात्रै हो, नत्र त कति छ
हेल्थ एन्ड सेफ्टीले मिल्दैन नि त भन्दा। तर बस्न त सबै यहीँ बस्यो नि, एकछिन सुत्न मात्रै गएको हो। त्यो घरबाट यहाँ तलबाट गएपछि यतापट्टि कस्तो मजाको बिच रहेछ।
देखाएको थियो नि घर। अन्त गजब रहेछ।
हामी त गएर नि आइयो।
यहाँ चौर रहेछ नि त ठुलो।
ऊ त्यो अनि फर्केर आउँदा त गाईहरू सबै यता आएछ।
ए इसीमै भयो त यसपालिको होलिडे
यहाँ अगाडिको त हाम्रै गाडीहरू होला नि।
यो बिच यो चाहिँ होइन, त्योभन्दा अगाडिको चाहिँ हो।
ल यतिखेर घुम्ने ठाउँ आइपुगेको छ। आज तेस्रो दिनको हाम्रो यो घुम्ने डेस्टिनेसन नजिकै आइपुग्यो। यो तल चाहिँ ओह्रालो झरेपछि समुद्र देख्न सकिन्छ। यो समुद्र को वरिपरि हामी केही बेर घुम्नेछौँ र हामी फेरि फर्केर अर्को डेस्टिनेसनमा जानेछौँ। यतिखेर भने यहाँको वेदर मजाले घाम लागिरहेछ। बाटो चाहिँ एकदमै स्लोप छ यहाँ बाटो।
अँ यसरी गएर यसरी पनि गइदो रहेछ।
ल यहाँ चाहिँ अर्को आज चाहिँ हामी तेस्रो बिचमा आइपुगेको छ। यो आइल अफ वाइटमा चाहिँ धेरै ठाउँमा बिचहरू छ। हामी तिनवटा बिच गइसक्यौँ, योसँग चाहिँ हामी आज चौथो बिच हुन्छ। यहाँ तल देख्न सकिन्छ बिच। यहाँ होलिडे हाउसहरू पनि अनि प्लस ब्रेकफास्ट सपहरू देख्न सकिन्छ। एकदमै जग्गा चाहिँ एकदमै खोल्सामा रहेछ है। यता यो हाम्रो गाउँघरको जस्तो के दाइ यो खोल्सा के हाम्रो यस्तै त हुन्छ नि, खोल्सा र खाल्सी है।
हो, त्यही त, यस्तैतिर त यही हिँड्ने त यस्तै हेर्ने त
ए अब उनीहरूले यस्तो बनाएको छ है, हाम्रो ड्याममै झाडी भएर बसेको छ।
हो त नि। झाडी भएर
हाम्रो नि विकास गऱ्यो भने त हुन्छ नि है, टुरिस्टहरू कति आउँछ है।
हुन्छ, त्यस्तो गरेर त तपाईँको हेर्नु हो त नि।
तर अहिले उसमा त भचेकतिर त बनाएको छ नि ठाउँ ठाउँमा।
माथि माथि त्यो गाँसपुखेरी
सिरन डाँडातिर।
हजुर, अहिले बाटो गएपछि अलिअलि बनाएको छ।
राम्रो आएको नि।
बिस्तारै बिस्तारै। मुताबिक बाटो हो क्या दाइ, बाटो नगए त अब त्यो ढुङ्गामुढा मान्छेले बोकेर साध्य लाग्दैन होइन, गाडीले लानु पर्यो।
हो नि, कहाँ संसार
हो, ओहो, बिच त साह्रै रमाइलो रहेछ त यहाँ त। ल एकदम रमाइलो ठाउँ रहेछ। ओहो ल
अब
खुल्ला,
अहिले पार्क गर्नु पाउँदैन नि त।
साह्रै रमाइलो रहेछ घुम्ने ठाउँ त। ल फेरि अर्को तेस्रो चौथो बिचमा आइपुग्यो हामी। स्पिड बोट पनि रहेछ त्यहाँ। यो त फरक टाढा देख्ने रहेछ एकदमै। ल यहाँ साङलिङ चाइन भन्ने जग्गामा आइपुगेको छ यतिखेर। अब हामी यहाँ भित्रबाट अगाडि बढ्दैछौँ। यहाँ इन्ट्री टिकट लिएर अब हामी भिजिटको लागि भित्र जानेछौँ।
ल्याऊ 2 पाउन्ड भयो भने तपाईँहरू बुढा लिनु 2 पाउन्ड, बुढी लिनु 2 पाउन्ड डिस्काउन्ट गरिदिन्छु भनेको छ।
दाइ यो चाय के हुँदैन
बुढा
पर्दैन किनभने 1178मा चाहिँ आयो, तपाईँको ब्लु कार्ड देखाए पनि 1295 बस भनेको कति आउँछ र? उस्तै हो। त्यो रातो पेनी, रातो पेनी अब खतम भयो।
2.45 फाइदा हुन्छ।
एकजनालाई एउटाकोमा 2.45 धेरै हो नि, एउटालाई 2.45 भनेको त है, यत्रो 38 जनालाई त।
2.45 भयो।
तर 9 जना गइसक्यो होइन, 31 जना अब।
दुईजना।
ग्रुपमा यहाँ रहेछ यी भित्र टोयलेट।
के को पात हो यो?
यो हाम्रो गाउँहरूमा हुन्छ नि ले, खोल्सा खाल्चीमा थुप्रो
यत्रो ठुलो पात त देखेको थिएन अर्को छैन नि त।
हुन्छ खोल्सामा। आजी आजी यो त छाता भन्दा पनि ठुलो रहेछ त।
किन कताबाट जाने हो त?
ए यो त हामी गल्ती बाटो आइसक्यो, हेरेन नि त।
क्यामेराले यसो गर्दै जानु
अरूहरू कता गयो? अगाडि जाँदैछ।
यो टोयलेट त यहीँ टिकटको लागि हो रहेछ नि त। हामी त तलको गएर तलै पुगिसकेको, हामी त त्यतै भनेर हिँड्यौँ। टोयलेट यहाँ रहेछ नि त। जाउँ जाउँ। साङलिन चिन होइन, CHINE साङलिन चिन। सलल्ल भएको कति सङ्लो छ हेर बहिनी पानी। हजुर
निङ्गाला
यो त उन्यो का
सोतार त उ त्यो भयो। यो सोतार
न्युरो न्युरो
यत्रो ठुलो हुन्छ त न्युरो। खोइ मैले त देखेन यो न्युरो त।
न्युरै त होइन, न्युरो जातको हो यो।
होइन, न्युरो होइन है दाइ, यो
न्युरो जातको हो यो, न्युरो जात अलिक भुइँमै हुन्छ त्यो चाहिँ।
त भयो। यो अलि सानसानो हुन्छ नि बरु उ त्यो सोतार हो, उ त्यो सोतार।
यो चाहिँ सोतर हो। कता कता जाने हो? यता नि छ जाने ठाउँ त।
छैन। आमा कङ्गारू के हो दाइ? यो कङ्गारू हो।
ए होइन, स्कोरल।
ऊ
हामी बिचमा यता हो कि यतै हो माइला? यता नै छ है बाटो त।
होइन, यता पनि रहेछ।
यहाँ त सारा रहेछ नि त। ऊ के अरे भिर फेरि ऊ
अनि एक्जिट पनि यतै भनेर पनि यता
यो फोटो खिच। Franklin Chine historic. उता जाने रे दाइ, उता।
त्यता चाहिँ के रहेछ त?
उता नि छ घुम्ने ठाउँ त, पछि जाने।
पानी
चिसो रहेछ पानी त, त्यो छोएको अघि पहिले कस्तो चिसो।
ल्याए नि हुन्थ्यो त। ला भित्र काँडमै पसिरहनु।
अनि झ्याप्पै रोकियो त कदम त।
मेरो लुगा भिजाइदिन्छ हौ। त्यहाँबाट परेपछि नराख्नु है,
आतुरी गरेको त्यो त जाल्नु
अनि झोला बोक्ने स्टाइल नै खतरै रहेछ।
स्टाइल खतरा मान्छेहरू।
त्यस्तोलाई नि ब्याग प्याक बनाइदिएछ त ट्याक्कै।
हामी उता गयो
सजिलै हुन्छ नि त।
के भन्छ यो डाइनोसर?
यस्तो घाँस त कति काट्यो काट्यो दाइ म त। 6 वर्ष त गाउँमै घाँस काटेर बसी बिहा गरेर पनि भैँसीलाई यस्तो सोतर ल्याएर ओछ्याइदिन्छु म।
बेसन मल हुन्छ है।
अँ दाइ,
ए त्यो यो ओछ्याइदिएपछि त्यो मुतमा लतपतेपछि कस्तो मल हुन्छ अर्को।
त्यही त हेर दाइ, यो पनि पाउँछ नि है दाइ।
पाउँछ नि, किन नपाउने, हाम्रो गाउँतिर जति नि पाउँछ यो।
अँ
यो त उन्यो जस्तो छ त। यहाँ यतापट्टि यो उन्यो होइन?
यो उन्ने हो दाइ, उन्ने हो दाइ।
यो उन्यो हो।
हेरेर फर्किनुपर्छ होला, हेरेर अलिकति फर्किने होला कि बाटो छिर्ने बाटो त छैन होला,
यो चाहिँ पानी आउला जस्तो रहेछ। यो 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 पानी आउला जस्तो है।
कुन दाइ?
सोतामा होला हौ मैले।
पानी आउला त अहिलेसम्म भेटेको छैन दाइ।
ए यहाँ अन्तिम रहेछ नि, अन्तिम यहीँ रहेछ। ए भनेपछि
फेरि फर्के त किन हो? यहीँसम्म मात्रै हो? ए जाउँ न त यो समुद्रमा।
आफू आफू किन्ने होला।
ऊ त्यो थुङ्गुली राम्रो छ दाइ।
एकवटा फोटो खिचेर जाने अब के गर्नु।
होइन,
11 पाउन्ड यतिलाई।
त्यो 12 13 पाउन्ड 11 पाउन्डको यति पहिला।
ए
उतापट्टि छ अरे।
आज यो चाहिँ चौथो समुद्रको छेउमा आइपुगेको छ हामी। यो चाहिँ अब आजको हाम्रो लास्ट भिजिट। खोइ दिनु।
जनताहरूलाई यसरी दिन्थ्यो अरे क्या, हात खुट्टा
त्यो हातमा।
पनिसमेन्ट, यो खुट्टा छिराएर लक गरिदिने।
छिराइदिने। हजुर, लक गरिदिने।
अहिले जाउँ
Punishment lock.
जाउँ, तपाईँ कहाँ पुगिसक्यो?
पारी छ त ऊ मान्छेहरू अझै।
उनीहरू पुगेर नि अर्को फर्किसकेको।
के छ त यहाँ? यहाँ चाहिँ अलिक त्यो नेपालको जस्तो ऊ रहेछ खोल्साहरू। यस्तो ठाउँलाई अलिकति बाटो बनाएर घुम्ने ठाउँ बनाइदियो गोराले। खुट्टा निदाएर हिँड्नै हुँदैन के। सरी, यो यहीँसम्म हो या अलि माथि हो?
अलि माथि होला नि।
तपाईँहरू पुगेर फर्के हो?
सानो छ कि धारा, त्यही भएर के के अरे भनेर हामी फर्कियो हौ।
ए गएन माथि?
होइन, उति उकालो त्यहीबाट तिनीहरू फर्किएको लाग्यो मान्छेहरू।
ए यहाँ त उकालो रहेछ नि त, यहाँ अलिकति जाउँ न आइसकेपछि। ए पारा सबै रसाएको रहेछ नि त। ए खासै केही रहेनछ नि। यहाँ चाहिँ अलिकति गल्छी रहेछ। हाम्रो नेपालमा त योभन्दा त कति गल्छी छ नि। ए आँगै सिरिङ्गा हुने है, आँखा के अरे हेर्दा नि रिङ्गटा लाग्छ नि त होइन। यो त केही होइन नि गाउँतिर त।
झर्नै छैन गाउँमा जस्तो नि थाकामा।
ल ल ल जाउँ अब माथि चढ्ने हो र। ल श्रृङ्खल साइनमा आइपुग्यो। वाटरफल रहेछ, अलिकति मनको सन्तोक है। अब यहाँ यता चाहिँ पुरा पराई परा रहेछ। ल बहिनी, युकेमा पनि यस्तो झर्ना रहेछ है, कस्तो लाग्यो?
यस्तो दामी झर्ना रहेछ, एकदमै रमाइलो लाग्यो।
बहिनी कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो दाइ।
रमाइलो लाग्यो?
अब हाम्रो देशमा यस्तो झरनाहरू भनेको त अब नेचुरल चिज छ होइन, तर त्यसलाई चाहिँ हामीले राम्रोसँग सदुपयोग गर्नु सकेको छैन।
कति छ कति छ?
यसरी नै सदुपयोग गर्ने भएको भए त कति आम्दानी हुन्थ्यो होला होइन देशलाई।
आम्दानी हुन्थ्यो, हो नि हो नि।
एकदम रमाइलो लाग्यो। हजुर हो नि, यतिको लागि हामी पैसा तिरेको, हामीले कति तिरे दाइ तिरेको? 11
1157 कि कति?
अनि नियरली 12 पाउन्ड तिरेर आएका छौँ।
57, 12 पाउन्ड नियरली।
नेपाल पनि यस्तो व्यवस्थापन गरिदिएको भए होइन कति राम्रो इन्कम हुन्थ्यो सरकारमा।
नेपालमा त हजुर हो हो नि, नेपालमा त यसको त दसौँ गुणा, योभन्दा 10 टाइम्स अग्लो झरनाहरू छ है।
यता हेर त, सेल्फी हान्ने ल यता फर्किनु।
सेल्फी, ल सेल्फी, the waterfall अरे ल, हिस्टोरिक जोर्ज। माथि गएर हेर्ने नि त्यही त होला।
आउनु एकचोटि फोटो खिचौँ यहाँ। आउनु न तपाईँ। यता यता।
म एकचोटि
एकैछिन ल, त्यसरी
माथि नि, माथि चढ्ने हो, गएर आउन।
तल कता जानु त? तल
बाटो निस्किने होला, त्यहाँबाट त कार पार्क।
हजुर
माथि त त्यो टोयलेटसम्म निस्किने होला, त्यसपछि कार पार्क होला।
यताबाट छोड्ने,
हजुर, अब त
एक्जिट त यतै जानुपर्ने होला नि।
होइन, एक्जिट यही हो नि त,
ए यही हो एक्जिट?
यता एक्जिट पनि हो कि हो।
ए एक्जिट भन्दा यतैबाट जाउँ नि त, किन फर्किराख्ने?
यो अरे यो 2 नम्बर चाहिँ यो यही झर्ना अरे। अलिकति माथि गएपछि त अब 1 नम्बर यो रोड छ होला, त्यो रोडको पारिपट्टि कार पार्क।
दुई नम्बरमा आएन हामी।
उम्,
सबै यत्रो।
तल गएर नि खासै के हेर्ने कुरा केही छैन भनेदेखि त के फर्किने,
छैन तल त, अलि तल त केही
त्यही सिसाइड हेर्नु गयो मात्रै हो।
त्यही सिसाइड हेरे मात्रै, त्यो सिसाइड
सी साइड हो।
अनि लुडो खेले त उता सर्कलले मान्छे खच्चै खाने।
के हेर्नु।
ल नेपालको हेरेर त यो केही होइन है, तर
केही होइन नि, यहाँ कत्रो कत्रो हुन्छ
यो भन्दा
अब
भन्नु होइन।
त चिरुने खोलाको यति अग्लो सोल्टी
आमै योभन्दा त 5 गुणा 6 गुणा अग्लो छ नि झर्ना।
चिरुने खोलामा त म जोबरी जाँदाखेरि पाँदो खोला गएको यो भन्दा डरलाग्दो छ।
हजुर आ डरलाग्दो नि फेरि।
पाँदो खोलाबाट हिँडेको है, त्यो पाँदो खोला तर्ने त्यो खोलामा त आमा यति अग्लो झर्ना।
हो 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 छाँगा छुर। ल
यो कुन त म्याकडोनल्ड फ्री पाउँछ अरे हे, यो भौचर नफाल्नु,
यो टिकटमा, यो टिकट ए
यो भौचर नफाल्नु कन्ची यो कुन त म्याकडोनल्ड फ्री पाउँछ अरे।
त्यहाँ गेटमा।
भौचर नफाल्ने यो कुन त म्याकडोनल्ड फ्री पाउँछ अरे। को त्यहाँ तल छ नि अर्गनाइजर।
ल ल, आइल अफ वाइट भिजिटको अन्तिम तथा तेस्रो दिन हामी यो सिङ्क्लिन साइन भन्ने ठाउँको बिचमा आइपुगेको छ। यो समुद्री तट एकदमै सफा छ। यो एकदमै समुद्र चाहिँ प्राय धमिलो देख्थ्यो, आज चाहिँ एकदमै सफा छ। यो धमिलो भइराख्ने समुद्र आज चाहिँ एकदमै क्लियर छ र आँखाले भ्याएसम्मको समुद्र, यति ठुलो समुद्र छ यहाँ। र आज चाहिँ थोरै हावा चलेकोले समुद्रमा छालहरू पनि देख्न सकिन्छ यो तल। भने यहाँ हामी अब यो कार पार्कतिर लाग्दैछौँ। अब हामी कार पार्कमा गएर हाम्रो अर्को यात्रातिर लाग्नेछौँ। ओहो, गाडी नआउँदै खिचिहाल्नुहोस्।
ल भयो अब ए गर्नु।
ल ल, म नि आइहालेँ।
दाइ हाल्नुहोस् त, दाइ आउनुहोस् एउटा, दाइ यहाँ बसिहाल्नुहोस्।
ल, उहाँ घर नजाने तपस्या, आजबाट तपस्यामा तल्लीन। ल
मस्किन पाएन।
ल ल, बाई बाई। अब बस्नुहोस् तपस्या गरेर, हामी गयो।
सम्झी बुढालाई पठाइदिए थियो, ओहो सम्झी त गएर रुखमुनि त्यस्तो तपस्या गरेछ, म नि गर्छु भनेर आउँछ होला अब दाइ।
यो धर्म कर्म गर्नेलाई बिथोल्नु हुँदैन, छोडिदिनुपर्छ।
हजुर एकचोटि पठाउनै पर्ने जस्तो छ हौ दाइ सम्झी बुढालाई।
गइसक्यो। यहाँबाट गएर फेरिको छेउमा कार पार्किङ प्लेस पाउन साह्रै छ। एकैचोटि
अगाडि जानेले त्यहाँ बाटो त्यहाँ स्पेस गरिराख्ने यहाँ छ भनेर फेरि पछि नै सहिलो हुन्छ नि त, होइन दाइ?
तर यहाँबाट पछि त फेरिमा त एकैचोटि त्यो लोड गर्ने ठाउँमा बस्यो भने त।
ए
तर फेरि अब
त्यो फलफुल गाडीतिर थियो होला, कोक सोक।
यो त सिनाथान डाँडा जस्तो लाग्यो त बहिनी, यो चौर कि यो डाँडा सिनाथान।
अहिले त धन्दा धन्दै हो, त्यस्तै लाग्यो।
अघिको सारङ्गी खला के अघि मिना, सारङ्गी खला के अघि है।
हजुर
ल, सिनाथान डाँडा आइपुग्यो, अब पिकनिक खाएर जाने।
फोन गर्छु।
ल, हामी 3 दिनको आइल अफ वाइटको भ्रमण सकाएर फर्कँदैछौँ। अहिले चाहिँ हामी रेड फनेल फेरीमा आइपुगेको छ। यतिखेर हामी अब रेड फनेलबाट साउथ हन्टन जाँदैछौँ। साउथ हन्टनको लागि चाहिँ 1 घन्टा, यहाँबाट 1 घन्टाको फेरीमा हामी साउथ हन्टन पुग्छौँ। यहाँ यो फेरीबाट देखिने दृश्यहरू एकदमै साह्रै रमाइलो छ, घरहरू अत्यन्तै सुन्दर। अनि अहिले चाहिँ थोरै हावा चलिराखेको छ, जाडो त्यति जाडो छैन मौसम, तर हावा थोरै चलेकोले अलिअलि थोरै थोरै चिसोको महसुस भएको छ। ल ल जेठान, अब 3 दिन घुमेर आयो, कस्तो भयो तपाईँलाई?
ओहो ज्वाइँ साहब नमस्कार हजुर। पहिलाबाट अहिले जस्तो हाम्रो होलिडे चाहिँ मलाई एकदम फन्टास्टिक फन्टास्टिक छ हजुर।
नमस्कार। हजुर, फन्टास्टिक है, साह्रै रमाइलो भयो।
साह्रै रमाइलो भयो।
हजुर, thank you. अब फेरि फेरि पनि यस्तै भ्रमणहरू है मिलेसम्मलाई अब जाउँ है, सकेसम्म।
नेक्स्ट इयरमा हामी यस्तै मिलाउनु नेक्स्ट इयर हजुर, त्यही गरौँ।
हस् हस्। ल निधि, कस्तो भयो भ्रमण?
भ्रमण अच्छा लेकिन भयो मलाई।
अच्छा लेकिन दिदी भ्रमण, नमस्कार दिदी, कस्तो भयो भ्रमण?
हजुर नमस्कार। हजुर एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो भयो।
अवश्य अर्को वर्ष पनि हामी यसरी नै जाने सबैजना, अरू पनि आओस् होइन, रमाइलो हुन्छ।
हजुर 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 हजुर, रमाइलो, short And
Thank you भाइ, thank you.
सोचेको भन्दा रमाइलो भयो।
स्विट। हजुर दाइ,
Thank you. एकदमै सोचेको भन्दा रमाइलो भयो।
रमाइलो भयो। हजुर हजुर हजुर, सर्ट एन्ड Sweet है, रमाइलो भयो।
एकदम खुसी लाग्छ, अब फर्किँदैछौँ। Thank you. हजुर।
अनि बहिनी कस्तो लाग्यो भ्रमण?
एकदम रमाइलो, एकदम रमाइलो छ।
रमाइलो भयो है, खुसी हुनुहुन्छ है। ल
मौसम रमाइलो रमाइलो मौसम।
यता बहिनी कस्तो भयो भ्रमण?
रमाइलो भयो दाइ, रमाइलो, एकदम रमाइलो भयो।
ए रमाइलो भयो है। ल वेदर पनि एकदमै राम्रो भयो है।
सकियो अब।
ल कस्तो भयो मिसेस?
अहिले जानु
ल तिमी त सेल्फी खिच्न लाग्यो।
रमाइलो रमाइलो भएर फोटो खिच्दैछ।
ल ल ल बहिनी नमस्ते, कस्तो लाग्यो भ्रमण?
दाइ नमस्ते। एकदम रमाइलो भयो दाइ, सोचेको भन्दा पनि राम्रो भयो, सक्सेस।
है रमाइलो भयो एकदमै। ल भाइ कस्तो लाग्यो तपाईँलाई? एक्सिलेन्ट, फ्यान्टास्टिक है।
फ्यान्टास्टिक।
दाइ कस्तो लाग्यो भ्रमण?
नमस्ते बाबु।
नमस्कार दाइ।
यसपालिको हाम्रो 3 दिने भ्रमण चाहिँ अति सोचे भन्दा पनि मनोरञ्जन अनि एकदमै सफलता भयो बाबु।
हजुर हजुर
यस्तो प्रकारको फेरि अर्गनाइजहरू चाहिँ अब क्रमशः भइरहोस् भन्ने शुभ सन्देशको साथमा चाहिँ धन्यवाद हजुर।
हजुर, भइरहोस्। हजुर हजुर हजुर, thank you दाइ। हजुर सोल्टी ल नि त, अब छुट्टिने बेला पनि भयो, अब धेरै छैन है।
सोल्टी नमस्कार।
नमस्कार।
अब छुट्टिने बेला नि भयो, एकदमै अब फन्टास्टिक भयो,
हजुर हजुर
एकदम रमाइलो भयो, इन्जोय भयो एकदमै। अब छोटो समय भए पनि 3 दिनको लागि भए पनि एकदमै राम्रो भयो, एकदम सक्सेसफुल, एकदम एक्सलेन्ट ओभरअल।
हजुर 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 हजुर।
Thank you.
अब कामको अलिकति थकाइ चाहिँ यतै नै मेटाए।
मेटियो, मजाले रिल्याक्स मेटियो, केही समय भए पनि मजाले चाहिँ अब इन्जोय गरियो, राम्रो भयो, एकदम।
हजुर हजुर, थकाइ चाहिँ हजुर अलि हजुर फ्रेस भयो है। हजुर हजुर। ल भाइ कस्तो भयो भ्रमण?
एक्सलेन्ट दाइ।
एक्सिलेन्ट है।
आम्मामा यो जस्तो भिजिट त है।
ल सर्ट एन्ड स्विट है। हजुर ल बहिनी, ल भ्रमण कस्तो भयो? अब छुट्टिने बेला नि भयो है।
हजुर नमस्ते दाइ, तपाईँ च्यानल सबैले हेरिदिनु होला।
हजुर हजुर, राम्रो भयो है।
ल एकदमै राम्रो, एकदमै राम्रो हजुर, एकदमै फर्स्ट टाइम हो म, तर एकदमै रमाइलो भयो हजुर, एकदम
हजुर रमाइलो। Thank you, thank you. ल दिदी, ल अब धेरै छैन है, अब हामी छुट्टिने बेला पनि।
ल भाइको च्यानलमा सबैले सब्सक्राइब गरिदियोस्, View बढाइदियोस्।
हजुर हजुर, thank you. हजुर
अनि यो आजको घुम्नु जाने यात्रा चाहिँ साह्रै राम्रो भयो।
राम्रो भयो।
अहिले हामी बोटमा आइरहेछ, एकदम रमाइलो भइरहेछ।
हजुर रमाइलो भयो है दिदी। हजुर सोल्टी हजुर नमस्कार।
रमाइलो भइरहेछ।
नमस्कार सोल्टी। हजुर, हाम्रो एकदम रमाइलो सोल्टी, 3 दिनको हाम्रो ग्रुप टुर एकदम रमाइलो
नमस्कार, कस्तो भयो तपाईँको? रमाइलो भयो है। वेदर पनि राम्रो भयो, पानी
हो।
वेदरले
परेन है।
हजुर,
साथ दियो।
घुम्नको लागि चाहिँ पानी परे भए अलिकति गाह्रो हुन्थ्यो है।
हजुर हजुर।
हजुर दिदी ल नमस्कार दिदी। दिदी ल कस्तो भयो?
नमस्कार ठाकुर, रमाइलो, एकदमै खुसी लाग्यो। यस्तो रमाइलो त कहिले नि भएन होला सायद है।
हजुर सर्ट एन्ड स्विट।
फेरि फेरि नै यसरी घुम्नु पाऊँ। आउट अफ युके, हामी चाहिँ अब युके हिँड्नु हुँदैछ होइन मैला?
हजुर हजुर, अब हामी 1 घन्टामा साउथ हन्टन पुग्छ है, साउथ 1 घन्टाको यात्रामा।
सबै युके। ए thank you.
हजुर thank you, thank you दिदी। ए ल ल नमस्कार भाउजू।
नमस्कार बाबु,
हजुर कस्तो भयो भ्रमण?
एकदम रमाइलो भयो बाबु।
रमाइलो भयो है, खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी छु।
हजुर
अनि मिल्यो भने अर्कोचोटि पनि फेरि यसरी नै घुम्न आउने भन्ने प्लान छ।
घुम्न आउने है। अब छुट्टै छुट्टै घुम्दा अब धेरै समस्याहरू हुन्छ, ग्रुपमा चाहिँ सबै है रमाइलो हिँड्दा गफ गर्दा है एकैचोटि रमाइलो लाग्यो मलाई चाहिँ है।
ग्रुपमा धेरै रमाइलो हुन्छ बाबु। हजुर एकदम रमाइलो।
हजुर हजुर ल भाउजू नमस्कार, तपाईँलाई कस्तो भयो भ्रमण भाउजू?
नमस्कार बाबु। यसपालिको भ्रमण त हाम्रो एसिया बाबा आमाहरू भनौँ नै होइन, कहिले पनि गएको थिएन है।
हजुर हजुर हजुर
अब त्यत्रो वर्ष आमासम्म बनेर बस्यो।
हजुर
अहिले चाहिँ नि योपालि सबै मिलेर जाँदाखेरि चाहिँ नि कसरी रमाइलो भयो, रमाइलो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो।
अर्को वर्ष पनि फेरि यस्तै यस्तै हुनु पाऊँ है।
हजुर
यसपालि चाहिँ नसोचेको जस्तो भयो कि, मैले सोचेकै थिएन कि हामीले यस्तो हुन्छ भनेर।
हजुर ए हजुर ए हस् दिदी, हस् हजुर
त्यसमा चाहिँ नि धन्यवाद है, सबैले सहयोग गर्नु भएको धन्यवाद।
हजुर हस्, thank you, thank you भाउजू।
अब नमस्कार।
दिदी नमस्कार।
नमस्कार भाइ, एकदम रमाइलो, एकदम खुसी लाग्यो।
हजुर कस्तो लाग्यो तपाईँलाई? रमाइलो ए खुसी लाग्यो है।
अनि र अहिले सबै के अरे दाजु भाइ दिदी बहिनी सबै भेटघाट पनि भयो, रमाइलो पनि भयो होइन।
हजुर भयो। हजुर
त्यसले गर्दाखेरि धेरै धेरै खुसी पनि लाग्यो र तपाईँलाई धेरै धेरै धन्यवाद भाइ।
खुसी लाग्यो है। हस्।
फेरि अर्को साल पनि फेरि फेरि दोहोऱ्याएर आउनु पाऊ। अहिले चाहिँ पहिलोचोटि हो।
ए फेरि फेरि पनि जान मन लाग्यो है तपाईँलाई?
हजुर, ल thank you भाइ।
हजुर हस् हस्, thank you, thank you दिदी।
ल हवस् ल।
अरू कता कता गयो ल छुटे ने हौ चौसाना। अनि कस्तो लाग्यो भन्नुहोस्? हौ ल्याङ्गा है, खुसी हुनुहुन्छ? ल भन्नुहोस्, बताउनुहोस् तपाईँको कस्तो।
ठिक छ, आजको सफर राम्रो भयो। हाम्रो 3 दिने भ्रमण चाहिँ एकदम सफलपूर्वक यात्रा गर्यो, यही नै खुसीको कुरा छ।
हजुर हजुर हजुर
आगामी वर्षमा नि यस्तै किसिमले भिजिट होस्, यात्रा सफल होस् भन्न चाहन्छु।
हजुर हजुर होस्, शुभकामना छ। हजुर, thank you
Thank you.
भाइ। ल अब हामी 1 घन्टापछि छुट्टिने बेला पनि हुन्छ है।
हजुर दाइ, एकदम रमाइलो भयो दाइ।
कस्तो भयो भ्रमण? रमाइलो भयो है।
फेरि फेरि मौका मिल्यो भने नेक्स्ट इयर भेटौँ।
सटङ नेक्स्ट इयर है।
हजुर
हामी प्लान गर्दै जाउँ है, मिलेसम्मलाई फेरि अर्को वर्ष पनि जाउँ यसरी नै।
हजुर हजुर, कोसिस गरौँ।
हजुर भाइ कस्तो लाग्यो तपाईँलाई?
Thank you दाइ।
हजुर एकदम रमाइलो लाग्यो, रमाइलो भयो, सबैसँग भेटघाट भयो, खुसी भयो, रमाइलो भयो एकदम।
हजुर रमाइलो भयो। हजुर, ए खुसी छ। हजुर हुन्छ, thank you भाइ।
फेरि नेक्स्ट इयर भेटौँ फेरि है त।
नेक्स्ट इयर पनि यस्तै अब मिलेसम्मलाई है, छुट्टी मिल्यो भने। अनि अब हाम्रो टिम छ, अब उहाँहरूले यसरी तयारी गर्नुभयो भने फेरि हामी जाने भेटौँला है।
दाइ नमस्ते।
बहिनी ल यसो देखाइहाल्नुहोस् न। ल नमस्ते बहिनी।
नमस्ते दाइ।
नमस्ते। ए कफी खान लाग्नुभएको?
कफी खान लागेको।
ल अब हामी करिब 1 घन्टापछि चाहिँ उता गएपछि छुट्छ है।
हजुर।
कस्तो भयो भ्रमण तपाईँ?
ए एकदम रमाइलो
रमाइलो भयो है।
एकदम।
पहिलोचोटि हो कि पहिले नै आउनुभएको थियो कि कस्तो तपाईँको?
म त पहिला पनि आएको थियो, यो सेकेन्ड टाइम।
ए यो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम तर हामी त वान नाइट वान नाइट मात्रै हो, तर अहिले ग्रुपमा आएको भएर चाहिँ धेरै रमाइलो।
ए पहिले कति बस्नुभएको थियो? वान नाइट मात्रै हो। ए धेरै रमाइलो भयो।
त्यतिखेर त फ्यामिली मात्रै आएको थियो नि त,
ए हजुर हजुर। अब नेक्स्ट इयर चाहिँ अब हाम्रो टिमले कहाँको लागि अब म्यानेज गर्नुहुन्छ कि?
त्यो बेलामा फेरि भेटौँ
त्यो बेलामा फेरि भेटौँ।
फेरि। हस् हस् दाइ, thank you दाइ।
ल coffee इन्जोय गर्नुहोस्। हामी चाहिँ आइल अफ वाइटबाट साउथ हम्टनको लागि फेरीमा यात्रा गर्दैछ। हामीलाई यहाँबाट साउथ हम्टन पुग्नको लागि 1 घन्टाको समय लाग्छ। साउथ हम्टनमा पुगेपछि चाहिँ हामी 38 जनाको टिम छ। त्यहाँबाट हामी अल्डरसट, फार्नब्रो, स्विन्डन, टिडवर्थ को लागि छुट्टिनेछौँ। अब एफसी आमा समूहद्वारा फेरि अर्को वर्षको लागि भ्रमणको लागि प्लान गर्दै हुनुहुन्छ उहाँहरूले। प्लान भइसकेपछि फेरि हामीले यसरी नै घुम्ने आशा गरेका छौँ। समुद्र को यात्रामा वरिपरिको दृश्यहरू देख्न सकिन्छ। अहिले समुद्रको बिच भागमा छौँ। अहिले चाहिँ हावा अलिकति हावाको बहाव बढेको छ र अलिकति चिसो भइराखेको छ। यो चिसोको कारणले धेरै साथीहरू चाहिँ तल मिडल डेकरमा गइसक्नु भएको छ। समुद्रको छाल चाहिँ अहिले बढिराखेको छ। ल फेरि चढेको 1 घन्टाको टाइम भन्छ, एकैछिनमा आइपुग्यो। ल ल कति छिटो जान्छ है टाइम। अब साउथ हम्टन पनि आइपुग्यो। कफी खाएको बल्ल तातो भयो, अघि त हावाले हानेर चिसो भएको।
Ladies and gentlemen, may I have your attention, please? We will shortly be arriving, and we kindly request that all car drivers and passengers please return to their vehicles.
ल अब गाडीमा जानको लागि बोलायो, अब चाहिँ जानुपर्छ।
In the interest of safety, may I advise passengers when returning to the car deck to hold on to the handrails and take extreme care at all times.
जानुपर्छ अब।
I should also like to remind passengers that smoking is strictly forbidden on the car deck.
ल ल, Southampton आइपुग्यो। ल
Drivers are requested not to start their engines until instructed to do so. If stowed on a movable car deck, please ensure that the car doors are closed before the deck is lowered.
ल, अब
Please also refrain from using mobile telephones until clear of the terminal area.
जाने बेला भयो। ल अब
Foot passengers are requested to remain seated until the ship is alongside. I should like to take this opportunity to thank you for traveling with Red Funnel and wish you all a safe onward journey.
हामी है तल हो नि है, हामी त
सँगै तलै हो गाडी।
तलै।
कति बज्यो साथी त फेरि?
ल सक्यो भ्रमण पनि रेड फनेल फेरीबाट अब बाहिर निस्किँदै।
4:30 भएर अब 5:30मा आइपुग्नु भनेर भने 1:30 बज्यो। हामी पो अगाडि निस्क्यो क्या होइन।
ल आइल अफ वाइटको भिजिट पनि सक्यो आजबाट।
हामी अगाडि निस्क्यौँ
हामी त जाँदा नि एक नम्बरमै, ए दुई नम्बरमा
माथिबाट उताबाट निस्क्यो, हामी तलको यताबाट निस्क्यौँ रहेछ।
छिट्टै निकालिदियो त हामीलाई त।